ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा भाइ बहिनी, देश विदेश र संसारका कुनाबाट हामीलाई हेर्नुहुने, लाइभमा साथ दिनुहुने, प्रेम गर्नुहुने, संसारका कुना कुनामा बसेर हामीलाई हेर्नुहुने सबैको लागि मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। आजको विशेष श्रृङ्खलामा पनि मैले मेष र मिथुन राशिको प्रेम रिलेसन र यौन सम्बन्ध, मित्रता र पब्लिकता र यसै गरी विभिन्न सुझावहरूको बारेमा अत्यन्तै छोटो कुरालाई लिएर समेटेर केही मुख्य कुराहरू लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवताहरूले सदा रक्षा गरून्। यहाँहरूको जीवन सफल होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। ओम नमः शिवाय। आउनुहोस् त आज हामी मेष र मिथुन राशिका बारेमा केही महत्त्वपूर्ण बारेमा चर्चा गर्नेछौँ। मिथुन राशि र मेष राशि एवं मेष राशि र मिथुन राशि। मङ्गल ग्रह तपाईँको ग्रहका सेनापति र एक तपाईँको नवग्रहका उग्र ग्रह, अग्नितत्व ग्रह र पुरस्कार ग्रह हुन्। र यसै गरी मिथुन राशिको लागि हेर्ने हो भने यसका स्वामी, यसका प्रतिनिधि बुध ग्रह हुन्। बुध ग्रहलाई ग्रहमा राजकुमार मानिन्छ र ग्रहको हिसाबले हेर्ने हो भने मङ्गल र बुधको दुवैको शत्रुता छ, त्यति राम्रो मित्रता छैन। फेरि पनि यिनीहरूको प्रेममा, यौन जीवनमा, तपाईँको मित्रतामा र यसै गरी तपाईँको पब्लिक क्षेत्रहरूमा के कस्तो रहन्छ त, यसका बारेमा हामी विशेष रूपमा कुराकानी गर्नेछौँ। भिडियो महत्त्वपूर्ण छ, सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। आफ्ना जिज्ञासाहरू अवश्य राख्नुहोला। पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, देश विदेशबाट संसारको कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने मिथुन एवं मेष र मिथुन राशि यी दुवै तपाईँको लागि प्रेममा त लभ लाइफका लागि तपाईँको 86% भाग्यले साथ दिन्छ। मित्रता र प्रेम अत्यन्त बलियो रहन्छ यहाँहरूको लागि र भाग्यले निकै साथ दिन्छ। र तपाईँको यहाँ जम्मा हेर्ने हो भने 14% तपाईँको बोली, वचन र तपाईँका कर्मद्वारा फलित हुने गर्दछ। अन्य जीवन धेरै नै सुखद मानिन्छ। यी दुवै बीचमा राजकुमार र सेनापति दुवै ग्रहको स्थितिमा सकारात्मक चिजलाई खोज्ने, एकअर्कालाई साथ दिने, एकअर्कालाई गुणस्तरीय जीवन प्रदान गर्ने, मिथुन र मेष प्रेम अनुकूलताको आवश्यक धेरै वृद्धि हुने काम गर्दछन् र यी दुई बीच उत्कृष्ट सञ्चार र समाजमा एक उत्कृष्ट व्यक्तिको पहिचान गराउने काम गर्छन्। यिनीहरूको गहिरो सम्बन्ध र आनन्द लिने, जसमा तपाईँको मिथुनले आफ्नो पार्टनरलाई नियन्त्रणमा गरिरहेको जस्तो लागे तापनि मङ्गल एक उग्र ग्रह र स्वभावको ग्रह हुन्, कहिले काहीँ थोरै छटपट हुन सक्ने सम्भावना हुन्छ, तर त्यस्तो लाग्न सक्छ। तर यिनीहरू दुवै इमान्दारिता र आफ्ना जिम्मेवारीहरू पूर्ण रूपमा निभाउने कोसिस गर्दछन् र एकअर्कालाई साथ दिने दुवै यी पक्षले आफ्नो इमान्दारिता विचारहरू खोल्दछन् र सेयर पनि गर्दछन्, जसले एकअर्का व्यक्तिको जीवन, प्रेम रिलेसन, पति पत्नी बीचमा, व्यक्तिगत जीवनमा प्रेममा अत्यन्त शुभ मानिन्छ। यसै गरी सबै प्रकारका नयाँ आविष्कारहरू पनि यीबाट हुने गर्दछन् र जसका कारणले यिनीहरूको प्रेम रिलेसनलाई हेर्ने हो भने 86% अत्यन्त सफल र सुखद हुने गर्दछ र नयाँ नयाँ आविष्कार गरी यिनीहरूले नाम, दाम, कीर्ति, यश, मान, सम्मान आदि र विभिन्न ठाउँमा प्रख्यात रहने योगहरूका कामहरू गर्छन् र प्रेममा अत्यन्त अनुकूलता लामो समयका लागि एकअर्कालाई साथ, सहयोग र पार्टनरसँगको सम्बन्धमा अत्यन्त खुसीहरू प्राप्ति गर्ने विशेष रूपमा हुने गर्दछ। यिनको जीवन अत्यन्त सुखद रहने गर्छ, अत्यन्त राम्रो रहने गर्दछ, अत्यन्त शुभ पक्ष रहने गर्दछ। यसै गरी यिनीहरूको यौन सम्बन्धको कुरा गर्दाखेरि, शारीरिक सम्बन्धको कुरा गर्दाखेरि मिथुन र मेष एवं मेष र मिथुनका लागि बीचको यौन सम्बन्ध धेरै नै महत्त्वपूर्ण रहने गर्छ। यिनीहरूको 90% सम्बन्ध जीवन सफल हुन्छ। एकअर्काको भावनालाई बुझ्ने, यौन चाहनामा सन्तुष्टि दिने योगहरू कामहरू गर्छन्, एकअर्काको भावनालाई बुझ्ने गर्छन्, एकअर्काप्रति सबैभन्दा अद्वितीय रचनात्मक विचारहरूसँग यिनीहरू अगाडि बढ्ने गर्छन् र यिनीहरूको केही गतिविधि फरक हुन सक्छ, तर वास्तविक यी दुवैको राशिका चिन्हहरू आफैमा अत्यन्त रमणीय, रोमान्स र विभिन्न यिनीहरूलाई कसरी हुन्छ आफ्नो पार्टनरलाई चाहिँ सन्तुष्टि दिने काम र यिनीहरू नयाँ नयाँ विचारधाराबाट यिनीहरूलाई सुख प्रदान गर्ने काम गर्दछन्। सद्भाव योद्धा यिनीहरूको मिथुन राशिको यौन सम्बन्ध धेरै फरक दृष्टिकोण हुने भएका कारणले मेषले मिथुन र मिथुनले मेष राशिसँगको आफ्नो यौन सम्बन्धलाई राम्रोसँग अगाडि बढाउनमा यिनीहरू अत्यन्त सफल राशिको रूपमा यिनको पहिचान हुन्छ र यी दुवैले अनुकूलतालाई अत्यन्त राम्रो वृद्धि गर्ने गर्दछन्। वास्तविक यिनीहरूको जीवन अत्यन्त सन्तुष्टि, सुख, जीवनको चरम आदि प्राप्त गर्ने गर्दछन्। र यसै गरी मैले अब मित्रताको फ्रेन्डसिपको बारेमा कुराकानी गर्दै गर्दा यदि तपाईँ कुनै पनि व्यक्तिहरू हुनुहुन्छ भने वास्तविक जीवनमा हामीले समग्रमा हेर्दाखेरि पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, देश विदेश र संसारका कुनाबाट हामीलाई हेर्नुहुने, लाइभबाट हामीलाई हेर्नुहुने जति पनि हुनुहुन्छ, यहाँहरूको लागि मित्रता फ्रेन्डसिपको बारेमा हामीले कुराकानी गर्दै गर्दा यी वास्तविक जीवन तपाईँको लागि यहाँहरूको 70% अत्यन्त सफल रहन्छ, राम्रो रहन्छ। साथीभाइहरूले खासै त्यति धोका दिँदैनन् र साथीभाइको भूमिका निभाउँछन्, सहयोग पर्ने बेलामा, खाँचो परेको बेलामा सहयोग पनि गर्छन्। र मिथुन र मित्रताको अनुकूलता सन्दर्भमा यिनीहरूसँगको एक अर्काको विश्वसनीयता, गतिविधिहरू, मित्रता जुन एउटा हिसाबले एउटा इन्धन, एउटा गाडीको दुईटा पहिया जस्तै भएर यिनीहरू चलेको देखिन्छ। यिनीहरूले नयाँ रचनात्मक खोज, तलास, अनुसन्धान, किनकि बुध ग्रह एक यस्ता ग्रह हुन्, अत्यन्त बुद्धिकारक ग्रह हुन् र यसमा मिथुन राशिमा बुधको प्रभाव र बुध मिथुन राशिका व्यक्तिहरूका लागि बुधबाट सञ्चालित राशि हो, जसका कारणले बुधले आफ्नो बिजनेस, व्यापार, खोज, तलास, अनुसन्धान, म्याथमेटिक, ब्याङ्किङ, संस्था, बुद्धि, विवेक आदिलाई सुखलाई चाहिँ प्रदान गरेर यसले नयाँ रचनात्मक खोजी गरिदिन्छ, जसमा मेष राशिलाई पनि मनपर्छ मिथुन राशिका कुराहरू, जसले गर्दाखेरि मिथुन र मेष राशिको सम्बन्धको कुरा गर्दा एक आपसमा एकअर्कालाई कदर गर्ने बलवान मिथुन राशि अत्यन्तै उपरीतिक रूपले एउटा जसको प्रशंसा गर्दा अत्यन्त शुभ मानिन्छ। यिनीहरू मेष राशिका व्यक्तिहरूका र मिथुन राशिका व्यक्तिको मित्रता एउटा सहायक मोड अन्य राशिभन्दा फरक प्रविधिको हुने गर्छ र यिनीहरूको मिथुनको गतिविधिको लागि मिथुन र मेष या मेष र मिथुन अनुकूलता यस पक्षलाई मात्र तपाईँको विश्वास र स्पष्ट रूपमा अगाडि बढाउन सक्ने देखिन्छ। मेष राशिका केही कमी कमजोरीहरूलाई पनि मिथुन राशिले सुधार गर्ने कोसिस गर्छ र कहिलेकाहीँ मिथुन राशि मेष राशिको रिसको झोकेमा परे पनि ऊ शान्त भावनाबाट अगाडि बढ्ने कोसिस गर्छ। यसले चाहिँ यी दुईटा बिचमा अत्यन्त भावुकता र कामुकता, ईर्ष्यालु, कहिलेकाहीँ रिसमा केही दबावमा परे पनि एकअर्कालाई शान्त रहेर यिनीहरू कन्ट्रोल गर्न सक्ने क्षमता वाहनका हुने गर्दछन् र मिथुन राशि सहनशीलता र बुद्धिजीवी भएको कारणले मङ्गलको रिसलाई पनि सहन गर्न सक्ने शक्ति हुने गर्छ, जसले गर्दाखेरि यिनीहरूको जीवन धेरै सफल हुने गर्दछ। अर्को कुरामा चाहिँ यिनीहरूको पब्लिक र सञ्चार, मिडिया, नेटवर्किङ, विभिन्न व्यक्तिहरूसँगको कम्युनिकेसनको कुरा गर्दाखेरि यहाँहरू मिथुन राशिले खुलेर कुराकानी गर्ने गर्दछन् र कुनै पनि कुरा लुकाउँदैनन्, बुद्धिजीवी हुन्छन्। यिनीहरू रणनीतिक, कूटनीतिक आदि अपनाउने गर्छन्। यिनीहरूको गहिरो रूपमा यिनीहरूले आफ्नो विचारधारा प्रकट गर्ने गर्छन्। धेरै चाँडै यिनीहरू लिप्त हुने गर्छन् र प्रेमका भोका हुने गर्छन् र मेष राशिलाई खुल्ला उपयुक्त संचारको त्यो स्तरमा पुग्न केही समय लाग्न सक्छ, तर मिथुन मेष सञ्चार अनुकूलताको यो मेलले एक दुसराको मित्रताले पब्लिक कम्युनिकेसनका क्षेत्रले यिनीहरूलाई विभिन्न ठाउँबाट साथ सहयोगहरू र यिनीहरूलाई सबै कुराहरू प्राप्ति हुने गर्दछ र यिनीहरूको जीवन सुखता हुने गर्छ। एक आपसमा आकर्षणका केन्द्र मानिन्छन् र खुल्ला विचार भएका कारणले दुवै स्पष्ट रूपमा यिनीहरू अगाडि बढ्नमा एकअर्कालाई सहयोग गर्दैन, एकअर्काप्रतिको जसले मेष र मिथुनको धैर्यता र परीक्षणले यिनीहरूको जीवन यहाँ पब्लिक एवं नेटवर्किङ र सञ्चार कम्युनिकेसन अनुकूलताको हिसाबले राम्रै मानिन्छ, शुभ मानिन्छ र यिनीहरूको लागि सुझावको कुरालाई अझै पनि कमी कमजोरीहरूलाई सुधार गर्नका लागि एकअर्काको भावनालाई बुझेर एकअर्कालाई सहयोग गरेर रिसमाथि नियन्त्रण गरेर अझ मेष राशिले आफ्नो रिसलाई कन्ट्रोल गरेर मिथुन राशिसँगको मित्रता गाँस्छ या आफ्नो प्रेम रिलेसन गाँस्छ या जीवनमा भने अझै सुधार अझै माथिल्लो तहमा पुग्न सक्ने सम्भावनाहरू र शक्तिहरू प्राप्ति हुने गर्दछन्, जसले गर्दाखेरि यहाँहरूको भाग्य शुभ सफलताका साथ अगाडि बित्ने गर्दछ र यी कुराहरू विशेष रूपमा रहने गर्दछन्। राधे शम्भु, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैजना श्रद्धालु भक्तजनहरूले हामीलाई यो भिडियोबाट सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि यस्तै भिडियोहरू लिएर यहाँहरूको माझमा म उपस्थित हुनेछु।